दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि हामी यहाँमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आज रवि र बालेन चितवनमा गएर धमाका गरेको भिडियो तपाईँले हेर्नुभयो होला। बालेनको त्यो जुन भनाइ देखेर रवि लामिछाने 3 छक पर्नुभयो। यहीँबाट सुरु गरौँ न।
तिन जग्गा त के पर्न सङ्गत गरिरहेका साथी हुन्। अनि एउटा कुरो के चाहिँ छ भनेदेखि मैले दुईवटा बालन र रविमा मात्रै गऱ्यो भने रविको गुण जनसम्पर्क छ, बालेन छैन। बालेनको जनसम्पर्क त्यति र अलिकति क्वेसन र गर्ने देखिया छैन अहिलेसम्म। रवि लामिछानेसँग होइन त्यो छ। प्रश्नमा रिस उठ्ने ठाउँ चाहिँ फेरि ओलीकै पुत्र हो, छोटा ओली नै हो रवि।
रवि लामिछाने।
रवि लामिछाने त छोटा ओली नै हो नि, होइन, छोटा ओली नै हो। प्रश्नदेखि सबै पछाडि जवाफ मजाले फर्काउनै पर्छ, त्यो पनि मनलाई शान्ति हुने गरी नै फर्काउनु पर्छ। त्यो क्षमता छ रविसँग।
हजुर,
तर जनसम्पर्कमा बस्छ हो, जनसम्पर्कमा रहने मान्छे हुन् रवि लामिछाने। भने बालेनको जनसम्पर्क देखिँदैन। बालेनले अहिले गरेका उजागर शब्दहरू रणनीति होला, भोलि बिहान प्रश्न सोध्नु पर्ला के होला त्यो छुट्टै कुरो हो। तर अहिलेको शैली चाहिँ त्यो एकदम मलाई एकदम मनपर्छ क्या, त्यो म आफ्नो बानी जस्तो बालेनको।
रविको शैली
आफूलाई पनि के हुन्छ भने म यो गर्छु भनेर मान्छेलाई भन्नु हुँदैन क्या।
बालेनको।
कसैले नभनिकन गरिदियो भनेदेखि 100% हुन्छ। म बेला बेला दिन्छु नि, मामा घर गएर मामासँग 1 लाख रुपियाँ ल्याउँछु र भैँसी किन्छु भनेर गएको, मामाले 5,000 रुपियाँ पैसा दिनुभयो होइन, यो फिर्तै गर्नु पर्दैन भान्जा, यो चलाउ तिमी नै भनिदियो भनेदेखि त्यो 5,000ले त्यति आनन्द दिँदैन, दिन्छ? लाखको आश गरेर गएको 5,000 दिएछ होइन, अब 5,000ले भैँसी आउँदैन होइन, फर्किँदाखेरि निराश भएर फर्किनुपर्छ। मामाहरू जान्छु, मामाले 500 रुपियाँ दिइहाल्नुहुन्छ, फर्किनलाई खर्च पुगिहाल्छ भन्दाखेरि मामाले 1000को नोट दिनुभयो भने दक्षिणा, त्यो 500 रुपियाँ थप आएकोले तपाईँको उधुम हुन्छ होइन।
त्यसमा बढी आनन्द आउँछ।
त्यसकारण मैले नचाहेको चिज आयो भने त्यसले धेरै खुसी दिन्छ। तपाईँ बाटोमा हिँड्दा हिँड्दै 1000 भेटाउनुहोस् न, त्यो 1000ले तपाईँलाई कति खुसी दिन्छ क्या। तपाईँ दुःख गरेर 3000 कमाउनुहोस्, त्यो भेटाएको 1000 जति आनन्द 3000ले दिँदैन। त्यसकारण जनतालाई आश्वासन नदिकन गरेर देखायो भने जति गर्न सकिन्छ त्यति 100% भयो। त्यो सो अनुकूल बोलेको कुराहरू जस्तो होइन, रासोपा त्यो पार्टी बन्न चाहन्छ, सकिएन भने के गर्ने, सकिएन भनेदेखि जवाब दिनु परेन नि।
जस्तै बालेन, जस्तै चितवन पुगेर बालेनले त्यस्तो के भने जस्तो रवि लामिछाने 3 छक पर्ने,
सुन्नुहोस् होइन, त्यो मान्छेलाई अलिकति रमाइलो नि भयो, चितवनवासीलाई रोनाल्डो र ऊ भनेर अलिकति अलिक कमिकली होइन, त्यो ठिक छ।
रोनाल्डोसँग कम्पेयर गर्नुभयो
त्यो भनेको चुनावमा मास बस्या मासलाई आकर्षण गराउने हो, त्यो मासलाई आकर्षण नै गराएको छ। मासलाई हाँस्न पाए पछाडि गर्मी बिर्सिन्छ नि त होइन, त्यो ऊर्जा बढ्छ, निद्रा लाग्दैन, झ्याउ लाग्दैन कुरो सुन्दाखेरि, त्यसलाई अलिकति अगाडि बढाएको छ।
चितवनको।
त्यो एउटा चाहिन्छ, त्यो मास कन्ट्रोलको त्यो शब्दहरू राम्रै लाग्छ। र अर्को कुरो पनि मैले यी दुईवटा केटाहरूलाई मलाई आत्मसन्तुष्टिको कुरो नि हो। मैले अस्ति बालेन रवि दुवैलाई गाली गरेको थिएँ, दुवैलाई गाली गरेको थिएँ अर्को भिडियोमा। रासोपाहरू मलाई गाली गर्छन्, तर मैले के भनेको थिएँ भनेदेखि झापाको त्यो के इटहरीको कार्यक्रममा हामी तेह्रथुम पाँच थरको तरकारी यहीँ खाना बनाउँछौँ भनेर भनेको थिएँ, भारतको बन्द गर्छौँ भनेको थियो, त्यही शब्द हो।
हो हो,
तर मैले त्यो भन्दाखेरि के भनेको थिएँ भने पाँच थर र तेह्रथुमको खान्छु भनेपछि उताकोले गर्दा सस्तो बेच्यो, किसानको भाउ आएन भनेर भनेको थियो। भाउ आएन भने किनेर खाने मान्छेलाई पनि जोगाउनु पर्छ नि, राज्यले त उपभोक्ता र उत्पादक दुवैलाई जोगाउनु पर्छ। यस्तो एकरो बोलेर हुँदैन, ताली खान निम्ति बोल्ने होइन भनेको थिएँ। आज त्यो संशोधनसहित बोलेको सुनेको छु मैले, किनभने अब मेरो भिडियो हेरेर भने अथवा आफैले जानेर भने त्यो बोलिसके पछाडि भने त्यसलाई छोडिदिउँ, तर मैले त्यो प्रश्न उठाएको थिएँ चाहिँ अस्ति इटहरीमा बोलेको कुरा मलाई चित्त बुझेन भनिदिएको थिएँ मैले।
तपाईँको भिडियो उहाँले हेर्नु हुँदो रहेछ।
किनभने उत्पादकलाई पनि मर्न दिनु हुँदैन, उपभोक्ता पनि मर्न दिनु हुँदैन होइन। हामीलाई जस्तो भारतबाट तरकारी बन्दै गर्छु भन्नु हुँदैन, बन्द त्यो दिन गर्नुपर्छ जुन दिन हामीसँग आफूलाई चाहिएका चिजहरू पाइन्छ, आफैसँग इभ्यालुएबल छ। अब त मान्छे त ग्लोबल भइसक्यो नि त, हरेक दिन हरेक दिनका
नेपालमा भएपछि किनेर खानुपर्ने आवश्यक पनि भएन फेरि।
परिकार छ। हाम्रा त रेस्टुरेन्टहरू मेनुहरू राखिदिएको छ त अगाडि, हामी त पर्यटकहरू पनि आउँछन् त विश्व बजारबाट, हामीसँग प्रत्येक होटलमा मेनु छ, मेनुमा भएको चिज अर्डर गर्ने बेला त त्यो चिज चाहियो नि। कर्ला अर्डर गरिदियो अरे ल, हामीले रेगुलर उत्पादन गरेका छैनौँ भने करेला चाहिएन, त्यो दिनलाई हामीलाई करेला ल्याउनु परेन। बन्द गर्छौँ भने चाहिँ बन्दको बन्दै भइदियो भने हामीले खाने के भने हामीले उत्पादन विविधीकरण गर्नुपर्छ। हाम्रो आवश्यकता के हो त्यो गर्नुपर्छ। जे हामीसँग हुन्छ त्यसले पुऱ्याउनुपर्छ, जे पुग्दैन हामीले त्यो आयात गर्नुपर्छ। जे बढी उत्पादन हुन्छ अन्त हुँदैन हाम्रो हुन्छ निर्यात गर्नुपर्छ। यो त हामीले ग्लोबल्ली होइन त्यो व्यापारको त सिद्धान्त अन्तर्गत गर्नु पर्यो। हेर्नुहोस्, उपभोक्ता बचाउनुपर्छ, उत्पादकलाई मर्न दिनु हुँदैन। अनि त्यस पछाडि गएर हाम्रो उत्पादनलाई विविधीकरण गर्नुपर्छ। जस्तो भ्याट लगायो नि हाम्रो टिके महतले प्याजमा, त्यो सबैभन्दा बन्डर गल्ती हो। किनभने हामी त्यतिखेर 35 रुपियाँ 40 रुपियाँ केजीमा प्याज पाइरहेका थियौँ हामीले खानलाई, भारतबाट आयो।
त्यो भारतबाट आएको
भारतबाट अब आएको प्याज हामीले कतिमा पाइरहेको थियौँ?
35 रुपियाँ किलो।
35 रुपियाँ किलोमा पाइरहेको थियौँ। एकैचोटि भ्याट लगाइदियो टिकेले होइन, फटाले टिके भ्याट लगाइदिने बित्तिकै एकैचोटि हामीले 70-75 तिर्नु पर्यो। मैले 75 तिर्दाखेरि मेरो ताप्लेजुङको मान्छेलाई, मेरो चितवनको मान्छेलाई, मेरो अर्घाँचीको मान्छेलाई, मेरो भक्तपुरको किसानलाई गएको थियो भने एक हदसम्म मेरो हातबाट गए पनि किसानको हातमा पुग्यो भन्न पाइन्थ्यो। आखिर भारतैबाट लिएर आएको प्याज किन्नु पर्थ्यो, त्यसले भ्याट नलाउँदाखेरि मैले 35मा पाएको थिएँ। भ्याट भन्ने नामबाट राजस्व पनि छैन, मेरो गोजीमा पैसा पनि छैन, भारतबाट प्याज आउन बन्द भएको पनि छैन, यहाँको किसानले पाएको पनि छैन। यस्ता पाङ्ग्रे निर्णय गर्नु हुँदैन। पहिला प्याज रोप्नलाई बिउ देऊ, प्याजका गाँठा लगाए पछाडि त्यो हार्भेस्ट हुने बेलातिर अनि भारतलाई रोक। भारतले के गर्छ भने हाम्रो तरकारी सरकारी यताउति भयो भने उसँग उत्पादन आफ्नो टन्नै उत्पादन छ भने त्यो बेला यताबाट जाने चिजलाई ट्याक्क रोकिदिन्छ। बेला बेला हामीलाई अलैँचीलाई बिजोग बनाएको थाहा छ नि, ऊ आफ्नो देशको पैसा बाहिर नजाओस् भन्ने हिसाबले बस्दिन्छ एक।
किसानहरू मार्न पटक पटक पर्छ।
अनि उसको देशमा बढी भयो भने नि घुवार्रै हामी कहाँ पठाइदिन्छ। खेर फाल्नुभन्दा अलिकति भयो भने आएन सस्तो लिएर आएर बेचिदिन्छ। हेर्नुहोस्, ऊ चाहिँ ट्रेड गर्छ। हेर्नुहोस्, हामी चाहिँ त्यो बन्द गर्दै अनि मलाई चाहियो भन्छ। हाम्रो किसान के छ, सबैभन्दा महँगो भयो भने हाम्रा उपभोक्ता मरे, भोलि बिहान उनीहरू गरिब भयो भनेदेखि हाम्रो तरकारी फेरि किन्न सक्दैनन्, एक सिजन बेचेर एक माघले जाडो जाँदैन भन्ने कुरासँग चासो राख्दैन। महँगो भएका बेला यति किसानहरूसँग मात्रै दुई चारजना के होइन नगर्ने किसानको मात्रै उत्पादन हुन्छ। सबै किसानको एउटै उत्पादन भयो भने बिक्दै बिक्दैन, जम्मै डुब्छ, सबैको डुब्छ नि, एकजना मात्र डुब्ने होइन नि। पोहोरको साल जम्मै काउलीमा के भयो, जोते। अब पोहोरको घाटा अहिलेको काउलीमा भाउ आयो, त्यो पोहोरको ऋण तिर्दा ठिक्क भयो, जनता त उमा लागेन भने क्रमिक रूपमा कहिल्यै पनि तल झरेन भने चाहिँ मान्छेलाई के हुन्छ भने आफ्नो नेट इन्कम हुन्छ, त्यो इन्कमको आधारभित्र बसेर आफ्नो आम्दानीको आधारमा घाँटीहरू हाड निल्नु भने जस्तो सो अनुसार यतिभन्दा बढी खर्च गर्नु हुँदैन।
बराबर भयो।
लिभिङ स्ट्यान्डर्डलाई मेन्टेन गर्छ मान्छेले, अब स्वयं बजेटमा चल्छ। यो कुराहरू राज्यले व्यवस्थापन गर्नुपर्छ। कृषि मन्त्रालय राखेको कृषिका सबै सामानहरूलाई राखेर लिएर जानलाई सुन्नु सुन्नु, कृषि मन्त्रालय राखेको कृषि मन्त्रालयले के गर्नु पर्यो भने हाम्रो दैनिक कन्ज्युम कृषि योग्य सामानहरू कति हो, कुन कुन चिज हामीसँग फल्छ, हामीलाई दिनमा कति कन्ज्युम हुन्छ, व्यापार हुन्छ।
जस्तै कृषि प्रधान देश भनिन्छ तर
जस्तो हामी त 5-7वटा बजारमा भएका ठाउँमा हरेक ठुला सहरका बजारमा हो, गाउँ गाउँमा तरकारी किनेर खाने चलन छैन हाम्रो, भए मागेर खाने हो नभए किनेर खाने चलन छैन अधिकांश होइन, अधिकांशमा। भने पछाडि हाम्रो बजारमा यति कन्ज्युम गर्नुपर्छ, हामीलाई यति चाहिन्छ भन्ने कुरा त्यो 15 देखि 20 दिनभित्र सबै डकुमेन्टेसन गर्न सकिन्छ। अब यो चिजलाई यसरी सब्सिडी दिएर अथवा लोन प्रोभाइड गरेर, शीर्षकमा लोन प्रोभाइड गरेर कुन तरिकाले हुन्छ, राज्यले एउटा मोडालिटी अपनाएर त्यो मोडल अन्तर्गत किसानहरूलाई उत्पादन गराउनुपर्छ। उनीहरूले जुनसुकै चिज उत्पादन गर्दाखेरि पनि उनीहरूको लगानी र श्रम र केही नाफा थपिएर उनीहरूको ग्यारेन्टी रिटर्नको व्यवस्थापन गर्नुपर्छ। त्यो गर्दाखेरि राज्यले जहिले पनि गोलभेडा जति नै फलाइदियो त्यति किन्छु भनेर अनि रासो उठाउने किसानलाई गोलभेडाको सब्सिडी दिने, गोलभेडा लिएर खोला हाल्ने गर भन्दै त यो त हाम्रो उल्टो बुद्धि बन्छ। हामीले हाम्रो बजार र समावेशन गर्ने, जस्तो गोलभेडा हामीलाई दिनको 15 टन चाहिन्छ अथवा 5 लाख टन चाहिन्छ होइन, त्यो 5 लाख टन चाहिन्छ भने कसै कहाँ कहाँ कसरी 5 लाख टन दैनिक उत्पादन हुने गरी कसरी व्यवस्थापन गर्न सकिन्छ, कहाँ कहाँको किसानलाई कसरी उत्पादन गराउन सकिन्छ, त्यो म्यानेज गरौँ पहिला। अब सिजन दियो, मौसमले साथ दियो, उत्पादन बढी भइदियो भने उत्पादन बढी हुन्छ, अलिकति रेट घट्छ, कमाइ बराबर। अब मौसम प्रतिकूल रह्यो भने उत्पादन कम हुन्छ, अलिकति रेट बढ्छ, कमाइ बराबर। उपभोक्ताले के गर्छ हैन, गोलभेडाको अचार सहित बनाएर खान्थ्यो भने तरकारीमा मात्रै हाल्छ, महँगो भयो भने तरकारीमा मात्रै हाल्छ, सस्तो भयो भने अचार पनि थप्छ, भनेपछि व्यापार मिल्छ। जस्तो जापानमा के छ भनेदेखि कुनै चिजको भाउ अधिक भयो भने बजारमा अभाव भएर एकदम मूल्य बढी भयो भनेदेखि उनीहरू त्यो चिज एक महिनासम्म नखाने भनिदिने, त्यागिदिने। प्याज महँगो भयो भने नकिने कसैले पनि,
तर नेपालले जति महँगो हो त्यही किनेर खानु।
त्यही बेला खानुपर्छ नेपालीलाई होइन। भने हामीलाई आलु कति चाहिन्छ, क्याप्सिकम कति चाहिन्छ, बोडी कति चाहिन्छ, सिमी कति चाहिन्छ होइन, मसरुम कति चाहिन्छ, दैनिक उपभोग्य वस्तु, त्यसको डाटा राज्यले निकालेर सो अनुसार किसानहरूलाई तपाईँ यो यो सेक्टरमा यहाँ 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 उत्पादन गर्नुहोस्, आफू सेलेक्ट गर्नुहोस्, त्यो चाहिँ पर्यो, यसको कोटा सकियो अब अर्को कोटामा लिएर जानुहोस्। त्यो गर्ने भनेदेखि कहिले पनि किसान पनि मर्दैन, राज्यले व्यवस्थापन गरे हुन्छ, बजारको अभाव पनि हुँदैन। यदि हामीसँग म्याक्सिमम् प्रडक्सन गर्न सकियो भने हामीले मध्यपूर्वतिर कहाँ जान सक्छ, हामीले अर्ग्यानिक कति गर्न सकिन्छ, त्यो फर्दर सोच बनाउँला। त्यो गराएर पहिला हाम्रो म्यानेज गरौँ, त्यस पछाडि मास प्रडक्सनलाई गरौँ। जस्तो कागती हामीलाई कति चाहिन्छ यहाँ अहिले भारतबाट कति ल्याएको छ, हाम्रो आयात प्रतिस्थापन हुने गरी उत्पादन गर्न लाउँ, त्यो गर्नुपर्छ। अर्को हामीले कोदो, गहुँ, तोरी, फापर यस्ता चिजहरू हामी अहिले मकै सबै बाहिरबाट आयात गरिरहेका छौँ। हामी धेरै चिज हाम्रो लार्ज स्केलमा आयात भइरहेको छ, जो हाम्रो यही उत्पादन हुन्छ। हामी किसानलाई अलिकति सब्सिडी दिएर त्यो चिज विदेश जाने पैसाबाट भित्र राखौँ। यो हामीसँग भएको पैसा बाहिर गएन र हामी बिचमा सर्कुल भयो भने 6 महिना सर्कुल हुँदाखेरि त सब्सिडी दिए पैसा उठिहाल्यो नि, किनभने हाम्रो त हरेक ट्रान्जेक्सनमा भ्याट लाग्छ 13%, 13% भ्याट मध्येको 5% अथवा 7% हामीले किसानलाई सब्सिडीको रूपमा उपलब्ध गराइदिन सक्यौँ भने त त्यो आयात हुने चिज त प्रतिस्थापन भयो, देशको पैसा विदेश गएन होइन। बाई प्रोडक्टहरूले त मान्छेलाई फाइदा गराउँछ, बाई प्रोडक्ट हुन्छ नि। जस्तो हामी धानको छेउमा के गर्छौँ, डिलमा मास र भटमास, त्यसमा हामी मल बिउ अरू काहीँ के बिउ मात्रै हुन्छ, मल सल यताउति दुःख कष्ट केही पनि गर्दैनौँ हामीले, खेता गरा। मकैभित्र हामी भटमास छर्छौँ, सिमी छर्छौँ, रोप्छौँ, बोडी रोप्छौँ। हो, यो चिजलाई अहिले हामीहरूको बस्ती जम्मै लथालिङ्ग भयो, समग्र देशमा उत्पादन भएन, जताततै गाडी बाटाहरू गए पछाडि आनन्दले दिउँसो चितुवाहरू सुत्नु पाएनन्, प्राकृतिक इकोसिस्टम बिग्रियो। चितुवा नभए पछाडि बाँदरको सङ्ख्या बढ्यो। इकोसिस्टमले मिलाएको थियो नि, हिजो बाँदर थिएन नि त, बाँदर भएको एरिया थियो। अब त्यस्ता यी कुराहरूलाई हामीले कसलाई कसरी इकोसिस्टममा कहाँ कहाँ कसलाई अप्ठ्यारो पारेको छ त्यसलाई मिलाउनु पर्थ्यो नि त। हाम्रो विकास निर्माणले पनि बिगारेको छ त्यसलाई। अनि त्यो भइसके पछाडि के गर्नु पर्थ्यो भने हामीले यी कुराहरूलाई माइक्रो लेभलमै, जस्तो हामीले कीटनाशक औषधि बढी प्रयोग गरिरहेका छौँ, कारण के माटो पनि बिगार्यो, हामीलाई अर्ग्यानिक खाने पनि भएन र औषधिमा पनि हाम्रो बढी पैसा गयो।
त्यसले माटो पनि बिगार्ने भयो,
यदि यो कारण के छ, हामीले भँगेरा र सारौँ घरपालुवा चराहरू, तपाईँले जङ्गलमा रुखमा गुड बनाउने चराहरू एक किसिमका चराहरू भयो भने घरमा रुख गुड बनाउने चराहरू अर्को किसिमका थिए। जस्तो भँगेराहरू सारौँहरू भनेको घरमा बस्छन्, गौथली यिनीहरू हो।
गौथली,
हामीले प्रत्येक अहिले त ढलान घर बन्यो नि, काहीँ पनि तपाईँका खट राख्ने प्वालहरू छैनन्। खट राख्ने प्वालमा सारौँले आफ्ना बच्चाहरू हुर्काउँथ्यो पहिला भने हरेक घरमा तपाईँको चराका लागि उपयुक्त 5वटादेखि 7वटा 10वटा जति गुँड बनाएर चराको लागि उपयुक्त वातावरण मिल्ने होइन, घामले पनि नतात्ने त्यस्ता गुँडहरू बनाएर प्रत्येक घरमा 5-5वटा दरले राख्ने हो भने तपाईँको 10,000 सारौँ भयो भने, 1 लाख सारौँ भयो भने, सारौँको सङ्ख्या 1 लाख पुग्यो भने पहिला सारौँ बासा थाना कति सारौँ कराउँथे याद छ नि तपाईँलाई, अहिले कराउँछ?
तर अहिले त्यो देखिँदैन।
त्यो 1 लाख सारौँ भयो भने नि एउटा सारौँलाई दिनमा 3वटा अथवा 4वटा 5वटा त किरा चाहिएला। दिनको 5वटा किरा मात्रै आयो भनेदेखि 5 लाखवटा किरालाई त उसले कुपु कुपु खान्थ्यो। उसले कहाँको खान्थ्यो? बारबेरमा भएको पनि खान्थ्यो, जङ्गलमा भएको पनि खान्थ्यो, सार्वजनिक ठाउँमा भएको पनि खान्थ्यो, चौरमा भएको पनि खान्थ्यो, खेतबारीमा भएको पनि खान्थ्यो। चरो त उडेर जान्थ्यो, टिपेर खान्थ्यो। भने अहिले तपाईँ औषधि हाल्दै गर्नुहुन्छ, जब औषधिको गन्ध आउँछ भुर्र उडेर गएर बारमा बस्छ।
तपाईँसँग बारमा औषधि हाल्ने त पैसा छैन, पैसा तिरेर त्यति महँगो औषधि बारमा त छर्नुहुन्न। अनि त्यहाँ गन्ध छन्जेल त्यो ठाउँमा आउँदैन। जब भोलिपल्ट बिहान गन्धले छोड्छ फुर्र बुढेर आउँछ, अनि बिस्तारै बिस्तारै मन्द विष खान थाले पछाडि विष पचाउने क्षमता बढ्छ। अब तपाईँले त्यो किराहरूलाई औषधि हालेर पनि मारेर नि सिद्धिएन, कति हाल्नु, 7-7 दिन हाल्न परेको छ। पहिला 15 दिन एकचोटि हाले पुग्थ्यो भने अहिले 7 दिनमा दुईचोटि हाल्न पर्ने भएको छ। तपाईँको त 3 पटकको त बढी खर्च भइराखेको छ भने ती गुणहरू बनाइदिने भनेदेखि आधी काम ती किरा फट्याङ्ग्राहरू मार्ने खाने काम चराले गरिदिन्छ,
जस्तै यो त कृषि प्रधान देश भनिन्छ, तर यो सबै कुराहरू भारतबाट आयात गर्नुपर्ने अवस्था छ।
होइन? अब सुन्नुहोस् न, अनि त्यसपछि अनि मौरीले चराहरूले यिनीहरूले परागसेचन गराउँछन्।
यो कृषि हजुर
त्यो गरे पछाडि उत्पादनमा तपाईँको क्लियरेन्स हुन्छ, फेरि क्लियरेन्स आउँछ नि त, पहिलाको अर्ग्यानिक जस्तो आउँछ। यी यस्ता कुराहरूलाई हामीले माइक्रो लेभलमै सोचेर गराउनु पर्थ्यो। हेर्नुहोस् है, यद्यपि म कृषिको विज्ञ होइन, मैले अलिकति आफूले जानेसम्मको बोलेको हुँ। यस्तो हुन्छ, यी कुराहरू सबैलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। हाल त चुनावमा भन्ने कुरो नि भएन। र रवि लामिछानेलाई पनि मैले अर्को गाली गरेका थिएँ, ए बाबा रवि गगनलाई गाली गरेर तँलाई काङ्ग्रेसले भोट हाल्छ। मैले भनेको शब्द यही त भन्ने शब्द प्रयोग गरेको छ, यो मेरो लफज हो है। उसलाई भोट हाल्छ, गगनले गाली गरेर रासोपामा घन्टीमा भोट हाल्छु भने मान्छेले गगनले गाली गर्दैमा छोडिदिन्छ रासोपा, त्यसले छोड्दैन नि, उल्टो भोट घट्ने हो। आफ्ना कार्यकर्ता जोगाउ न, आफूलाई भोट हाल्छु भनेर आकर्षित भएको मान्छेको मन नभाड न। तपाईँको अहिले 4 देखि 8 लाख भोट रासोपाका कार्यकर्ताले, जस्तो मलाई 3 दिनदेखि रासोपा एक दिन बोले मैले गगन थापाको यस्तो हुने, मैले प्रक्षेपण हाने त हो। म 12-13 गतेतिर भन्छु कस्तो परिणाम आउँछ चुनावको, त्यहाँभन्दा अगाडि भन्न सक्दिनँ। आज 12-13 गते भयो, अब 3 दिनमा फेर्छौ भने फेर, नभएदेखि अहिलेको अवस्था यो भयो। मलाई लागेको कुरो भन्ने मैले, गगनले चुनाव जित्ने भयो,
गगन
आगामी सरकार गगनको र एमालेको हुने भयो, गगन थापा भनिसकेँ मैले, होइन मैले देखाएको कुरो भन्ने।
प्रधानमन्त्री गगन थापा भनिसक्नुभयो।
रासोपा मसँग खनिन्छ, त्यो खनिन्छ, अर्को प्रश्न सोध्नेले पनि मलाई त्यही कुरो सोधिदिन्छ। 3 दिन म गगनको पक्षमा बोल्ने भएँ। अब आज 3 दिन भयो, 3 दिन मलाई त्यही गगनको बारेमा मात्रै सोधे पछाडि मैले यस कारण भनेर प्रश्न त प्रश्न हुँदै म त पुरै काङ्ग्रेसमै,
तपाईँ त अडान छोड्नु भएन फेरि 3 दिनसम्म।
मैले छोड्दैन, किन छोड्ने? 24 गते थाहा पाइहाल्छ यसले, तपाईँले भने हो भनिहाल्छ नि त्यसले।
त्यसरी बोल्छ
मलाई 3 दिन गाली गर्छ, मलाई फरक पर्छ? मैले वर्षौँ शेरचन्डोली भनेर गाली गर्नुहुन्छ, मलाई 3 दिन रासोपाका 15 जना केटाले मुख छाड्दा मलाई के बिग्रिन्छ, मेरो के जान्छ? मेरो पनि त अपराध कति हुन्छ नि, मैले अर्कालाई मुख छोडेर पाप त गरे होला नि त, मेरो पाप पनि त सजाय पाए पछाडि त उसले गाली गरौँ, मेरो बच्चो, मेरो पाप त्यसलाई सार्दै मैले लैजा, मलाई केही आपत्तिको कुरो छैन। अर्को कुरो के छ भने रवि लामिछानेले नकराउनु भने, रवि लामिछानेले पनि सम्भवतः सुनेकै होला अथवा आफैलाई ज्ञान आएको होला, आज होइन अरूले पनि भन्या होलान्, म मात्रै होइन सबै छ। तर मैले आफूले भन्नु र उसले त्यो जवाफ दिँदाखेरि मलाई ए मेरो कुरो सुनै क्या भने जस्तो फिलिङ, मलाई फिलिङ भयो क्या। उसले नकरा नकरा भन्छन् जम्मै, मलाई अर्कातिर एउटा चुस्स खोप्छन्, म पनि त रवि लामिछाने हो नि त, अनि मलाई जवाब नदिकन म पनि भन्न सक्दिनँ। चितवनको उसमा उसले बोल्नु भ्याएको छ होइन, यो भनेको छ नि हो।
आज मात्रै बोल्नु भएको छ।
जस्तो रवि लामिछानेलाई मलाई प्रतिशोधले योले तोले रवि लामिछानेले बोल्नु हुँदैन, मैले भने किन बोल्नु पर्यो? ए जम्मैलाई कण्ठ भएर 40 लाखले त हस्ताक्षर गरेर बुझाइदिएको छ त, अनुहार देख्ने बित्तिकै याद आइहाल्छ नि होइन, आइहाल्छ नि मान्छेलाई। बोल्दै गयो भने ए तेरो के भनेर प्रमाण आयो नि त, ए तँलाई यसरी आदेश दिए होइन भनेर आयो नि त, हो कि के आयो त भयो नि त। नजानी गाउँको बाटै नसोध्नु भन्छन् नि, ए किन गरा? रवि लामिछानेले कराउँदै गर्दाखेरि अस्ति राजादेखि डराएर कराएको, अनि त्यस पछाडि गएर गगनसँग किचकिच गर्न थाले, अनि रासोपाका कार्यकर्ताहरूले रासोपाका विरुद्ध रासोपा कमजोर भौन्ला है भनेर हामीले खबरदार ए तिमीहरू सच्ची है भनेर भनिदिँदाखेरि त्यो नबुझिकन मलाई गाली गर्न थाले पछाडि रिस उठ्ने मान्छेले त भट्टाभट भटाभट भोट जान्छ। ती काङ्ग्रेस एमालेको घरबाट भोट नआइकन पाउँदैन। अस्ति जन्मिया पिउँसो पार्टी होइन त, उसले उसको भोट दिएर उनलाई काङ्ग्रेस एमाले भोट हालिदिनुपर्छ उसलाई।
हजुर।
अनि काङ्ग्रेस एमालेसँग बराबर भोट लिएर आएर धेरै भोट भयो जित्ने पार्टी। काङ्ग्रेसको मात्रै भोट लिएर आयो नि जित्दैन, एमालेको मात्रै भोट लिएर आयो नि जित्दैन।
हजुर।
दुइटैलाई घटाएर त्यो दुइटैको जोडेर उनीहरू दुइटाको भन्दा बढी आफ्नो बनाएर जितेर आउनुपर्ने अवस्थामा चुनावमा गएको पार्टी हो रासोपा। अब ऊ भोट हाल्ने मान्छेलाई दुईटा मध्ये एउटा दिन्छु भने मान्छेलाई दुइटै दिनु बनाइदिए यसलाई। सबैभन्दा अहिले कार्यकर्तामा कोही काम नलाग्ने कार्यकर्ता होइन, जहिले नि गाली गरेर त्यो खुलीलाई महेश बस्नेत भेट्न बाध्य बनाइदिए फेसबुकमा। म त अर्कालाई मुख चढ्या मान्छे कमेन्ट हेर्दाखेरि गाली सुने पछाडि पनि ए गरिहाल्छन् नि उनीहरूलाई होइन। मलाई काँग्रेसले राम्रो भनौँ नि त, फेरि काङ्ग्रेस ठुलो हुन्छ भने चाहिँ काङ्ग्रेसले राम्रो भनिन्छ नि त मलाई। काङ्ग्रेस पनि 20-25 लाख हो, रासोपा पनि 20-25 लाख हो। 25 लाखको माया पाएँ नि त मैले, यिनले गाली गरेर त्यसको माया पाइनँ मैले। मैले दुइटैलाई भनिदिएको छु त। र अहिले पछिल्लो चरणमा म स्वतन्त्र रूपमा बोल्ने भएको हुनाले मैले अहिले पनि धुन्धकारीले नेतृत्व गरे हुनाले त्यो लोपोन्मुख पार्टीलाई यति पनि राम्रो कति पनि भनेको छैन। अनि खड्गप्रसाद गिरीले आफ्नो अहमतापूर्वक आफ्नो पार्टीलाई होल्ड गरेर राखेका हुनाले मैले अहिलेसम्म ओलीले राम्रो गर भने एमाले राम्रो गर भन्न पाएको छैन। किन पाएको छैन भने मैले हिजो आरोप लगाएको त्यही हो, पात्र ती छ। एमाले रविको के गगनको जस्तो फेरिएको थियो भने हो एमालेमा फलानुले गरो है, ओलीले नै आफू साइड लाग्दैन, धुन्देले पनि साइड लाग्दैन, अर्को मान्छेलाई अगाडि खडा गरिरहेको थियो भनेदेखि जेनजीको आन्दोलनले यिनीहरूलाई कम्तीमा एक ठाउँ व्यवस्थापन त गरौँ नि भन्न पाउँथेँ नि मैले, होइन?
ती पुरानो फेरि सल्म ल्याइरहेछ।
ती त जा गयो। अब बाँकी रहे पछाडि अब रह्यो कति रह्यो भनेको एउटा उभारसहित आएको रासोपा, अर्को सुधारसहित आएको गगन। मैले त दुइटैलाई यो मानेमा गगन ठिक, यो मानेमा रासोपा ठिक भन्ने त हो नि। अब यो उल्टो उल्टो आडे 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 काम गरेर हिँड्छ रासोपा भन्ने होइन। जनता आफै भोट हाल्न तयार छ, आउने भोट बिगार्दै हिँडेको छ अहिले रासोपाले, आउने भोट होइन।
कोही हजुर।
यदि हिजोको सुन्नुहोस् न, हिजोको त्यो बिबिसीको आफैले निकालिदिया भयो भने त्यो रासोपाले सेयर गरेर घ्वाइँ घ्वाइँ लिएर गएर नगरिकन बसेर आफै जनतामा स्वतन्त्र के स्पर्श रूपमा दायाँ बायाँ जनताको बिचमा जम्मै त्यो पहिलाको हेर्न थालेको भएदेखि कसैले अपनत्व नल्यायो भनेदेखि एक दिनको लागि समाचार हुन्थ्यो, छोडिन्थ्यो। अधिकांश रासोपाले जेनजीको आन्दोलनको ओलीलाई अपराधी भनेको भनेर यस्तो आयो भनेर लगायो। यसले त रासोपाको भोट घटायो। हिजोको उसबाट रासोपाले जति सेयर गरे अब यिनीहरू भन्छन् त्यसले गर्दा भोट बढो हो। तिमीहरूको सोच पनि एउटा त्यही सोचमा एउटा एङ्गलबाट हेऱ्यो भोट बढ्छ।
जस्तै बुद्धराज अलिकति जोडिहालेँ।
तर सुन्नुहोस् न, तर फोन भन्नु यहाँ विचार नबनाउनुहोस्, तर यही प्रश्नले भोट घट्छ।
हजुर हजुर
भोट कसरी घट्छ तपाईँलाई थाहा छ?
भन्नुहोस्।
बिबिसी भनेको पश्चिमा हो। पश्चिमाले रासोपा देखो जिताउन निम्ति चुनावको पूर्व सन्ध्यामा त्यो प्रकाशित गरिदियो भन्ने यो भाष्य त विपक्षले भन्छ नि। भने पछाडि यिनीहरू कहाँ कहाँ रहेछन् थाहा पाइस्? जनताको मन अन्यल हुँदैन। यी पश्चिमालाई त दिन्न म भन्दैन, घटेन भोट। एक एक फाइदा कति हुन्छ घाटा कति हुन्छ दुइटै कुरालाई होइन ब्यालेन्समा राखेर हेर्नुपर्छ। त्यसकारण फाइदा हुने भयो भने तपाईँहरूलाई थाहा छँदैछ, देखिहाल्नुभयो। फाइदा हुने भयो भने सामान्य रूपमा लिएर यस्तो पनि भएको छ होइन, तर हामीलाई यो देखाएर गर्नुपर्ने छैन, हामी आफै सक्षम छौँ भनिदिने, त्यसलाई सानो कुरा लिने। घाटा हुने रहेछ भने चिर्ने, यो यस्तो छ भनेर त्यस पछाडि कार्यकर्ताहरूको मजबुती हुन्छ होइन। मैले भनेको मेरो लागि त सबैभन्दा काङ्ग्रेस र एमाले खुम्चिनुपर्छ भन्ने मान्छे हो म, किनभने यिनीहरूलाई पुगेको छैन, नयाँ माथि आउनुपर्छ भन्ने मान्छे हो म। तर अहिले रासोपाका कार्यकर्ताको कारणले म अहिले केमा पुगेको छु भनेदेखि रासोपा जोगाउनका निम्ति दोस्रो बनाउनु पर्छ जनताले। राष्ट्रको हितमा नि छ, जनताको हितमा नि छ। रासोपा दोस्रो भयो भने रासोपाको अवस्थामा नि दोस्रो छ।
यही अवस्था तेस्रो भएको अवस्था देख्नुहुन्छ तपाईँ, यही पारा हो भने?
यसरी गयो र रातारात केही भयो भनेदेखि त 19 र 20 केही भयो भनेदेखि त तेस्रोमा झार्न कति बेर लाग्छ? किनभने रासोपासँग त भोट किन्नलाई विक्रेता पनि चिने छैन, यसले चिनेको विक्रेता किनिदिने मान्छे पनि छैन।
पुरानोसँग त अनुभव छ।
पुरानोसँग पुरानोलाई त बेच्नेको पहिल्यैदेखि चिनेको छ नि, कहाँ कहाँ कति भोट कसको किन्नुपर्छ भन्ने कुरा त उनीहरूसँग त 30 वर्षको इतिहास छ त।
कहाँ मासु भात खुवाउने, कहाँ भाले काट्ने खर्च दिने, कहाँ गएर कसका अगाडि छिरेर लुसुक्क खर्च झारिदिने, कसलाई टेलिफोन गरेर तँलाई अप्ठ्यारो परेको ठाउँ त्यो कुरो गरिदेऊ भनेर थर्काउने, यी सबैको लेखाजोखो भएको त रैथानेको हो नि त। अहिले आएका नयाँ दलमा जस्तो ल हेमराज थापा काठमाडौँ बसिया कति भयो
धेरै लामो समय भयो।
हो, त्यहाँ गएर रासोपाका कुराहरूलाई राम्रा कुराहरू राखेर भोट माग्नलाई त उसलाई कसैले रोक्नुपर्छ, बोल्न जान्नलाई गाह्रो छ। खुरापाती भोट किनाइमा त्यो हेमराज थापाले भेटाउँछ। आशिका कहाँ बसेर आएको, अहिले टिकट लिएर गएको?
जर्मन।
अनि राजेन्द्र पाण्डेहरू जस्ता, त्यहाँका काङ्ग्रेसहरू जस्ता, त्यहाँका एमालेहरू जस्ता पुराना रैथाने राजनीति गरेका मान्छेहरूले त्यो मान्छेहरूसँग आशिकाले खुरापाती राजनीति गर्न सक्छ?
हिजो चिप्लिनु भयो, म भ्रष्टाचार गर्छु भनेर भनिसक्नुभयो।
होइन? त्यो त गइसक्यो, अब त्यो जम्मै त्यो छोडिदिनुहोस् होइन। त्यही भएर त रासोपा दोस्रो भयो भने नि, यस्तै कार्यकर्ता भएर न मैले दोस्रो भने हो नि होइन।
कोही गीत गाउँदै हिँडेका छन् चुनावी लहर।
होइन, कोही अब ढोग्दै हिँडेका छन्, कोही अब डमीलाई ढोग्छन्, कोही के भन्छन् होइन। यी सबै यी तिनवटा चारवटा कुराहरूले गर्दाखेरि रासोपालाई पछिल्लो चरणमा अलिकति घाटा भयो, हुन त सिक्दैछ। त्यही भएर मैले दोस्रो बनायो भने जनताले यिनीहरूसँग आश गर्दैनन्, यिनीहरूले सदनमा बुलन्द आवाज निकाल्छन्, पार्टी टिक्छ। अब 5-6 महिना 6 महिना वर्ष दिन पछाडि ट्रेनिङ प्राप्त पनि हुन्छन् राज्य कसरी चलाउने भनेर। यो भइसके पछाडि राज्य जिम्मा दिँदा पनि केही नफरक पर्ने मान्छे भए, तालिम प्राप्त पनि भए होइन। यिनीहरूसँग जनताले आश नगरे पछाडि पार्टी पनि फुटेन, यिनीहरूको 21वटा माथितिर गएको हुनाले प्रगति पनि देखियो, सबै पोजिटिभ हुन्छ। तर पहिलो भयो भने जम्मै लाएर यिनीहरूलाई सिद्ध्याउँछन्, यिनीहरू मातिएर फेरि खपिसक्नु हुँदैन 64को माओवादी। अनि यिनका भएका कार्यकर्ता जम्मैतिर सरेर आएका, भाग खोजेर हैरान हुन्छ, नपाएदेखि कुदिहाल्छन्। अस्ति बिहानै देखियो टिकट बाँड्ने बित्तिकै
त्यही लफडा देखिहाल्यो।
लौडा देखिहाल्यो, जम्मै हुन्छ। यो भए पछाडि हामीलाई कुनै दलहरू बिग्रिनु होइन, सुध्रिनुपर्छ। सुध्रेका दलहरूबाट देशको विकास हुन्छ। सो अनुसार जल्दिन जसको जसकोमा जे आयो त्यो अनुसार बोले हामीले देखे अनुसार। अनि अर्को कुरो, यिनीहरूलाई केही थाहा छ कि छैन? थाहा छैन, मलाई थाहा छ नि। मसँग अन्तर्वार्ता लिने कोही कुन दलको हो कुन दलको थाहा छैन, कन्टेनर आए पछाडि क्वेसन सोध्छ। 10-12 जना 15 जनाले होइन, 15-20 जनाले हप्ताको मेरो अन्तर्वार्ता लिन्छन्, 10-15 जनाले सम्म अन्तर्वार्ता लिन्छन् मेरो होइन, एउटा दुइटा एउटा दुइटा जान्छ। कोही खुङ्खार एमाले हुन्छ, ऊ एमालेलाई राम्रो हुने गरी सोध्छ, एमालेलाई गाली गरेको छ भनेदेखि बोलाउनै छोडिदिन्छ। कोही काङ्ग्रेसको पिट्ठु हुन्छ, काङ्ग्रेसलाई राम्रो हुने भयो भने बोलाउँछ, त्यति हो। यदि एउटा छन् घन्टीका मात्रै सब्सक्राइबर भएको होइन, मैले घन्टीलाई गाली नै गरे भए पनि क्लिप काटेर त्यो राम्रो राम्रो बनाएर अगाडि लिएर आएर भने पनि प्रचार गरे हुन्छ होइन। टाइटल पनि रविले जित्दै भने हुन्छ, रविले गयो बिगाएर भनेर भन्दै हुन्छु मैले, बालेनले सिद्ध्या भने हुन्छु, तल अब बालेन अगाडि बढ्दै भनेर लेख्दै हुन्छ। उसको आफ्नै छ, ऊ घन्टीकै, उसले घन्टीकै लाइनमा लिएर गयो भने उसको भिडियो बढी फ्युज हुन्छ, उसका सब्सक्राइबर उसका छन्, जम्मै पार्टीका जम्मैका सब्सक्राइब भएका छन्। क्वेसन सोध्ने मान्छेले आफू अनुकूल सोध्छ, जवाब त्यही प्रश्नको उत्तर हो होइन। सबै तपाईँको जस्तो एउटा क्वेसन सोधेर आधी घन्टासम्म कुरेर बस्दैनन् होइन, आफ्नो मात्रै कुरो राख्न पाइँदैन। अब विचार राख्दा राख्दै प्याच्च सोधेर कुरो मोडिदिइहाल्छन् अर्कापट्टि। अब त्यसलाई पनि काटेर लिएर गएर टिकटकमा हाल्छन्, रिलमा हाल्छन्, आफू अनुकूलको मात्रै बनाउँछन्, नभए यताको र उताको दुईटा जोडेर भने नि एउटा बनाउँछन्, सर्लक्क पस्किदिन्छन्, भाइरल हुन्छ।
हजुर।
अब टिकटक हेरेर त मलाई गाली गर्छ बाबा, म के भनेर चिन्नु पर्यो नि होइन।
जस्तै भोजराज सर अलिकति मैले यहाँ जोडिहालेँ, जस्तै अब जुन बिबिसीले जुन यो समाचार जुन 4000 फुटेज जम्मा गरेर यो चाहिँ उहाँहरूले एउटा समाचार तयार गर्नुभयो, तर यसमा धेरै मिस्टेकहरू अथवा उहाँहरूले राख्नुभएको या नराख्नुभएको, जस्तै जुन राख्नु पर्थ्यो जुन रविलाई भगाइयो त्यतिखेरै होइन, अनि सुदन गुरुङले त्यहाँ त्यत्रो तमासा देखाए, त्यसपछि फेरि टिओबीको पनि देखियो होइन, यो कुराहरू चाहिँ किन देखाएन, यसमा प्रश्न पार्नुहोस्।
यस्तो छ, सबैले सबैको बनाइरहेछन्। हेर्नुहोस्, अब एउटा पार्ट बनेको हुन्छ एक ठाउँबाट, अर्को पार्ट बन्या हुन्छ अर्को ठाउँबाट। त्यहाँ पनि त्यो 4000 भिडियो रिड गरेर अनि त्यसपछि नेपालको हो नि त, विदेशमा भए पनि जाहिर खाने होइन। जस्तो अभियन्ताहरूलाई सपोर्ट हुने गरी र सरकारका कर्तुतका बारेमा पत्रकार टङ्कदाहालले बनाउँदै आउँथे। यहाँ जुन कुराको प्रश्न उठ्छ त्यसको रिसर्च गरेर सोच गरेर कम्तीमा नियर अबाउट सत्यतासँग जोडिने गरी समाचार बनाएर लिएर आउँथे टङ्कले। एक होइन, विदेशमै छन् नि त। त्यसै गरी धेरैजना नेपालबाट विदेशमा छन्, ती पनि उनीहरूको पनि त कुन चाहिँ पार्टी राम्रो लाग्छ, के लाग्छ, कसलाई सजिलो, को हाम्रो को अर्का भन्ने कुरो त उनीहरूलाई पनि लागेको छ नि त। कतिपय काङ्ग्रेस होलान् विदेशमा बसेर यो पत्रकारिता गर्ने, कोही एमाले होलान्, कोही नयाँ रासोपाका होलान्। विदेशबाट त धेरै मात्रै त रासोपालाई नै सपोर्ट गर्छन् होइन, लाइक कमेन्ट गर्ने मान्छेहरू पनि विदेशमा उनीहरू नै छन्। यी सबैमा खाले मान्छे छन्। त्यो मान्छेमध्ये जुन जुन दलसँग नजिक छ उसले त्यही अनुसारको प्रमाण निकाल्ने त हो नि, होइन।
तर त्यो देखिनुपर्छ देखिएन।
अब मेरो जस्तो होइन, कतिपयलाई बराबर पनि गराउँछन्, तर एउटा कुरो बीबीसीको हिजोलाई आरोप लाउन पाइँदैन के, किनभने 4000 फुटेजमध्ये 40 मिनट निकालेको छ होइन। 4 त्यहाँ 12,000 मिनटको हो, एउटा 3 मिनटको फुटेज, 1 मिनटको मात्रै फुटेज रहेछ भने पनि 4000 मिनटको फुटेज हो त्यो, 40 मिनटमा निकालेको छ भने पछाडि 4000को 40 भनेको 0.1%, 0.1%मा तपाईँले मैले खोजे जति जम्मै कहाँबाट आउँछ। एक। दोस्रो, उनीहरूले 22 मात्रै 23 मात्रै देखाएन, 24 पनि हालेको छ नि त सँगै। त्यसकारण उसलाई म चाहिँ मेरो चाहिँ एङ्गलबाट होइन, टिका टिप्पणी जम्मैको व्याख्या टिप्पणी, ओलीलाई गाली गरे, शेरबहादुरलाई गाली गरे, गगनलाई गाली गरे, ती भिडियोहरू पहिल्यै पनि मैले देखेँ, अधिकांश त हामीले देखिसकेका छौँ नि त। शेरबहादुर कहाँ पैसा डाड्या, रसीको बोतल फुक्ने पछाडि रोयल सल्युट मैले हाने होइन, त्यो त जम्मै कुराहरू त्यो देखेरै जम्मै लिएर आएको न हो। धुन्धुको घरमा पैसाले मान्छे खाक भएको हो, डढ्या पैसाले खाक भएको, दाउराले सिद्धो नसक्ने मान्छे पैसाले सिद्धियो। यी जम्मै सबका सब हो नि त यहाँ भएकाको भने ती हामीले जम्मै देखेको व्याख्या गरिसकेको कुरा हो नि। तिनलाई एउटा कुरो के छ भने हिजोको भिडियोले 23 र 24 गतेको घटनालाई एकचोटि पुनर्ताजगी गरायो, यसले नयाँप्रति आकर्षण अलिकति जोगायो। सँगसँगै यो बीबीसी हो भनेर अर्कोले विपक्षले पश्चिमाहरूले षड्यन्त्रपूर्वक यी पश्चिमाहरूका मान्छे जिताउन निम्ति काङ्ग्रेस र एमालेलाई घटाउन निम्ति यो प्रकाशित गर भन्ने भाषा उनीहरूले सिर्जना गरे। अब जनताको त मन भाडियो, अब दुईतिर लाग्यो। एउटाले के सोच्यो होइन, ओहो त्यो त बिर्सिनु हुँदैन, घन्टीमै भोट हाल्नुपर्छ भनौँ, त्यसलाई घन्टीमा भोट थपियो। अर्कोले के सोच्यो, ए यी त विदेशी एजेन्ट रहेछन् यार, यिनीहरूलाई जिताउन त विदेशले प्रयत्न गरिरहेछ हो, यिनीहरूलाई लागेको आरोप सत्य हो भनेर उसले समानुपातिक एउटा दिउँला भन्ठानेको थियो, अब दिन्न भनिदिन्छ, भन्दैन। मत विभाजन भयो नि त, आकर्षण होइन कि यसले विकर्षण गर्यो। अनि जतिले यसलाई जेन्जीको आन्दोलनमा चित्त बुझाए ती सबै चित्त बुझाउनेले अलरेडी घन्टीमा भोट नै हाल्ने थिए। जसले यो षड्यन्त्र भन्छ त्यसले अलरेडी अरूलाई भोट हाल्ने हो, तात्विकमा असर पर्दैन। केही मान्छेहरूको मन यता तन्कायो, केही मान्छेहरूको मन उता फर्कायो होइन, यो सापा नापो बराबर। एक। दोस्रो, हिजोको घटना आज मत्थर भयो, भोलि नयाँ कन्टेन्ट आउँछ, पर्सि नयाँ कन्टेन्ट आउँछ, त्यस पछाडि यो बीबीसी कोल्याप्स भयो। अहिले 6 गतेदेखि 10 गतेभित्र चुनाव भएको थियो भने रासोपाको 150 सिट आउँथ्यो। आज 10 दिनको दौरानमा रासोपा सेकेन्ड भइसक्यो त, बहुमतबाट पहिलोमा मात्र होइन झर्या, सेकेन्डमा झरिसक्यो त। यो रफ्तार गिर्दोमा गयो भने के हुन्छ? थर्ड हुन्छ। यो रफ्तारलाई उचाल्यो भने फर्स्टलाई गिराउँछ, ऊ आफै फर्स्ट हुन्छ। अब बहुमतमा फर्किने चाहिँ छाँट आएन, 2 दिनले भ्याउँदैन। सेकेन्डलाई फर्स्ट गराउने होइन, सेकेन्डबाट थर्डमा ओर्लिने, त्यो दुइटै जिम्मा रासोपाको।
जस्तै अब अर्को प्रसङ्ग, जस्तै अब
क्रमिक उपहारमा आएको भनेको अहिले काङ्ग्रेसको चाहिँ कम, गगन थापाको काङ्ग्रेस चाहिँ बिस्तारै उँभो लाग्यो हुनाले यो ऱ्यापिडली मासतिर गएको छ। अन्टसन्ट 2 दिन बोलेन भने ऊ कम्तीमा आफ्नो मत संरक्षण गर्न सफल हुन्छ।
घन्टीले त आकर्षण गराउने हो, उसले त नयाँ कार्यक्रम दिनै पर्छ, नयाँ वेब ल्याउनै पर्छ। वेब ल्याउन नसकेदेखि सेकेन्ड हो खुरापाती गर्ने भने त्यसमा झारिदिन्छन् क्या। त्यो हुने कुरो भने मैले झारेनन्, पहिलो भयो। मलाई के रासो पहिलो भनेदेखि म देख्यौ काङ्ग्रेस र एमालेलाई ठिक साइजले आयो भनिदिन्छु। म त बोल्ने मान्छे हो, जसरी बोल्ने नि भयो।
जस्तै
त्यसमाथि मेरो आर्काइभ र भिडियो हेर्दै जाँदा चाठा हेर्दाखेरि चारैवटा कुरा गरेको छ,
सबैलाई समर्थन गर्नै भएको छ।
सब समर्थन पनि छ, गाली पनि छ।
जस्तै बजार अर्को प्रसङ्ग, जस्तै भोलि दुर्गा प्रसाईले पूर्व राजालाई सडकमा उतार्ने भनेर हिजो उहाँले पोस्ट पुरानो 2 वर्ष अगाडि फोटो हालेर उहाँले भन्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
दुर्गा प्रसाईले चाहिँ यो आन्दोलन गर्नलाई उनले यो निर्वाचनका विरुद्ध र व्यवस्थाका विरुद्ध आवाज उठाइरहेका मान्छे हुन्, बुलन्द आवाज उठाइरहेका छन्। उनको क्रान्ति जारी छ होइन, उनको क्रान्तिलाई मेरो सल्युट छ होइन। स्वाभिमान हो नि त, चाहिँदैन भने पछाडि चुनावमा नि गएन नि त होइन। समर्थक त छन् नि, भिड ल्याउन सक्ने क्षमता त छ नि, आफू एउटा त सांसद हुने कन्डिसन आउँथ्यो नि, अथवा समानुपातिकबाट दुई चारजना ल्याउन सकिन्थ्यो नि। तर उनले त्यो चाहेनन्। त्यो नचाहेको हुनाले उनको क्रान्ति जारी छ। मलाई यहाँसम्म लाग्छ राजा आउलान् भन्ने त मलाई 100% विश्वास छैन, तर सडकका राजा ल्याउने दुर्गा प्रसाई नै हुन्,
दुर्गा आउने हो कि न भोलि
दुर्गा प्रसाई नै हुन्। नल्याइहाल्छन् कि त्यो पनि अब केही पर्सेन्ट राखौँ, त्यसलाई छोडिदिउँ, 100मा 100 सक्दैन नभनौँ, तर राजा त्यति सजिलै नआउलान्, यो एउटा कुरो। दोस्रो, जनताले साथ दिएर भोलिको कार्यक्रमहरूमा आउने भयो भनेदेखि दुर्गा प्रसाईलाई यिनीहरूले घर बस्न देलान् कि नदेलान्? सरकारवालाले
बेलुकै समात्ने पो हो कि?
बेलुकै उठाइदेलान्। उनलाई बाटा हिँड्दा हिँड्दै उठाएको पनि सपना हामीले देखिरहेका छौँ। अनावश्यक होइन, अत्यन्त जरुरी पुर्जी पनि हातमा फालिदिया थमाइदिया देखिहालियो। त्यस कारणले गर्दाखेरि मलाई यो यसै भन्न सक्दिनँ। अब एउटा कुरो ऐन फोन गरेँ होइन, अब मलाई लग्यो भन्ने थाहा पायो भने आउनु पर्दैन, नत्र भोलि बिहान एकचोटि आउनु न भनेर भन्नुभएको छ होइन। लग्यो भने तपाईँले समाचार थाहा पाइहाल्नुहुन्छ, लगेन भने भोलि बिहान एकचोटि भेटौँ है भन्नुभएको छ, भोलि बिहान भेट्नु होला।
भनेपछि भोलि के तहल्का हुने अवस्था देख्नुहुन्छ?
त्यस्तो होइन। दुर्गा प्रसाईले बाहिरै निस्किने हो भनेदेखि चाहिँ अहिले केही हदसम्म मान्छेहरू चाहिँ निस्किन्छन्, किनभने हामीले निषेधाज्ञामा पनि गरेको देखियो नि। त्यो त सरकार पनि डराएको छ, हामीले भन्नु पर्दैन, जनताले पनि देखिएको छ। दुर्गा अहिले सडकमा कोही मान्छे ल्याउन सक्ने हो भनेदेखि त्यो दुर्गा प्रसाई, मैले त प्रक्षेपणै भनेको छु। अब आउने सरकार कोलिएसनमा गडबडै गडबडै सरकार आयो भने प्रमुख प्रतिपक्ष भने दुर्गा प्रसाई, दुर्गा प्रसाई तलब नखाने प्रतिपक्ष उनी त हुन् नि
आँटी स्वभावको
होइन। यहाँ काङ्ग्रेस र एमाले भनेको कुरो जनताले पत्याउँदैन नि त। रासोपाले सरकार बनायो र काङ्ग्रेस र एमाले के रासोपाको गाली गऱ्यो भने तिमीहरूका पाला गरेका थियौ भनेर जनताले उल्टो जवाफ दिन्छ नि त। यिनीहरूले केही हदसम्म त जे गरे पनि सहनु पर्ने अब बाध्यता छ नि त। तर दुर्गा प्रसाईलाई त्यो छैन नि त, सरकार बनेकै दिन विरोध गर्दैन भयो नि त।
प्रतिपक्ष
पुरै व्यवस्था होइन, व्यवस्थाकै विरोधी भए पछाडि त्यो 100 दिन पनि कुर्नु जरुरत छैन नि त दुर्गा प्रसाईलाई। यो बालेन सरकार अथवा कुनै सरकार नयाँ बन्या सरकार, त्यो सरकारलाई पो दलभित्र भएका संविधानभित्र रहेका अङ्गलाई पो 100 दिनसम्म हेर्नुपर्छ, हनीमुन पिरियड भन्ने हो। यो व्यवस्था त 32 वर्षको भयो त। दुर्गाले त भोलिपल्ट हुनुभन्दा अगाडि गाली गरे नि केही फरक पर्दैन।
जस्तै भोलि के बाइचान्स पूर्व राजा सडकमा आउनुभयो, मास धेरै बटुल्यो भने चाहिँ अवस्था चाहिँ के देख्नुहुन्छ?
नेपालमा 24 घन्टामा पुरै परिवर्तन भएको देखेका छौँ हामीले, भागाभाग भएको देखेका छौँ। 5 लाख मान्छेले सडक सर्लक्कै घेऱ्यो भनेदेखि तपाईँको व्यवस्था गएर नयाँ व्यवस्था आयो भन्ने समाचार सुन्नलाई हामीलाई के भिडियो हेर्दा हेर्दै अर्को भिडियो बनाउनु पर्छ क्या, त्यो देखिसकियो। मैले 72 घन्टा लाग्छ भने 24 घन्टा पल्टाइदिएँ केटाहरूले।
जस्तै अब बतास अन्तिम प्रश्न, जस्तै यतिखेर शेरबहादुर दम्पति यतिखेर भारत हुँदै सिङ्गापुर लाग्नुभयो, यो चुनावको अगाडि यो के आइलाग्यो उहाँलाई, उहाँ सिङ्गापुर जानुपर्ने?
त्यो के त्यो छ उपचार र यताउति सबै छ, विदेश गइराख्ने हुन् आइराख्ने हुन्।
हजुर हजुर,
मैले जहाँसम्म सुनेको छ होइन, मलाई डर पनि एउटा कुरो छ, मैले ठाडै नै भन्ने गरेको छ, डढ्या नोटले यिनीहरूलाई भित्र लान्छ, त्यो त्रासदी छ भने यिनीहरू एउटा सिचुएसन मिलाएर बाहिर भाग्छन् भनेर मैले पहिलापटक जाँदा नि भागे, फर्किँदैनन् भनेकै हो होइन, फर्किए।
तर फर्किनु भयो।
अब अहिले पनि के भनेको छ भने 19 गते नेपाल फर्किने र 20 गते नै डडेलधुरा जाने र हाम्रो नयन सिंह मगर कि कति छन् होइन, उनलाई भोट हाल्ने भन्ने सम्मको काङ्ग्रेसीहरूको जानकारी छ। म अब त्यो उडेर जाने बित्तिकै भनेका छन् मलाई। अब 19 गते फर्किने गरी अब विदेशमै चेक जाँच गराएका खोकी लगाएर विदेश जाने मान्छेहरू ओखती सकेर लिन गएका रहेछन् भने पनि हामीले होइन आजभोलि पैसा भएका मान्छेहरूलाई त्यहाँ गएर आउनु पानी पन्ध्र हो, बस्ने ठाउँ छँदैछ, सुत्ने ठाउँ छँदैछ, बुढाबुढी जाने हो, छोरा बुहारी विदेशमै छन्, दुईजना बुढाबुढी चाल्ने यसो घुमेर आउँ फ्रेस हुन्छ भनेर लाया भए पनि हामीलाई टाउको दुखाइ के हो, फर्केर आयो भनेदेखि त हामीले भन्नु छैन। तर व्हाइट बडीका बुढाबुढी भने यो देशका करप्टेड पर्सन हुन्, डड्या नोट र लड्या आइमाईको नेतृत्व गरेका छन् उनीहरूले। त्यो दुइटै पात्र हुन्। उनीहरू एनी टाइम राज्यमा जतिखेर भन्यो त्यतिखेर समातेर जेल प्रहरी कस्टडीमा पुर्याउनु पर्ने पात्र हुन् ती। किनभने डढेको नोट पैसा भएको खरानी पैसाको हो, भेटेका टुक्रा सकली हो, आएको छ। तपाईँ हामी भनेदेखि जेल बस्नु पर्थ्यो, उनीहरू त सिङ्गापुरतिर आउने जाने गर्दैछन्। त्यही हो अवस्था।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार, छुट्छौँ।
हस् त, नमस्कार।